नेपालको चितवनमा भएको कार्यक्रममा एउटा सानो सानो एउटा कथा, नीति कथा सुनाएको थिएँ र एक दुईवटा अरू कार्यक्रममा पनि मैले त्यो कथा सुनाएँ। त्यो के हो त भन्दाखेरि एउटा जङ्गलमा भयङ्कर आगो लाग्यो, पशु पन्छीहरू भागाभाग भए र एउटा अर्को जङ्गलमा बसेको फिस्टोलाई बहुत चिन्ता लाग्यो। ओहो, त्यो जङ्गलमा त यत्रो आगो लागेछ, त्यहाँका जनावरहरू के भयो होलान्, त्यहाँका मान्छेका बस्तीहरू के भयो होलान्, त्यहाँका चराचुरुङ्गीहरू के भयो होलान्। त्यो फिस्टेलाई भयङ्कर चिन्ता लागेछ र त्यो फिस्टेले आफ्नो नजिकै पानी खाने तलाउमा गएर पानी थुङ्गाले पानी ल्याउँदै त्यहाँ छर्किँदै, पानी ल्याउँदै त्यहाँ छर्किँदै, पानी ल्याउँदै त्यहाँ छर्किँदै गरेछ त्यो फिस्टेले। अनि सँगै बसेको कागले सोधेछ, ए फुस्टे, तेरो के बुद्धि हो, यति यति पानी ल्याएर तैँले खसालेर त्यो आगो निप्छ भनेर कागले फिस्टेलाई सोधेछ। फिस्टेले जवाफ दिएछ। त्यो फिस्टे भनेको हामी हौँ, हामी फिस्टे सङ्गठन, सानो सङ्गठन, भर्खर जन्मेको सङ्गठन। र त्यो फिस्टेले जवाफ दिएछ, हेर, अरू कुरो मलाई थाहा छैन, जङ्गलमा आगो लागेपछि आगोलाई पानीले निभाउँछ भन्ने मैले बुझेको छु, त्यति चेतना मलाई छ। त्यस कारणले मैले त्यो प्रयत्न गर्ने हो, त्यो आगो मैले गरेको प्रयासले निप्छ कि निप्दैन त्यो मलाई थाहा छैन, तर आगोलाई पानीले निभाउनुपर्छ भन्ने चेत ममा छ भनेर भनेका थियौँ। त्यो चेत भएका मान्छेहरू हामी हौँ र केपी ओलीले दुई पटक भङ्ग गरेको संसद हाम्रै कारणले गर्दाखेरि तपाईँको चाहिँ पुनर्स्थापना भयो। हाम्रै कारणले गर्दाखेरि आज दुई तिहाईको बहुमतबाट आएको प्रधानमन्त्री तपाईँको चाहिँ नि बालकोटमा गएर प्रतिपक्षमा बसेर रोइरहनु परिरहेछ, कराइरहनु परिरहेको छ। तर हामी सानै पार्टी भए पनि सरकारमा छौँ, प्रदेशमा छौँ, तपाईँको चाहिँ नि स्थानीय निकायहरूमा छौँ। अझै पनि प्रतिगमनको खतरा टरिसकेको छैन, टरिसकेको छैन। कतै प्रधानमन्त्रीलाई प्रचण्डलाई फेरि पनि प्रयोग गरेर सिद्ध्याउन सकिन्छ कि भनेर प्रधानमन्त्री बनाए केपी ओलीले। यो पाँच दलीय गठबन्धन तोड्ने योजना थियो, सभामुख लिने योजना थियो, राष्ट्रपति लिने योजना थियो। त्यसपछि सबै यो सिस्टमलाई सिद्ध्याउने उनको अन्तिम प्रयत्न त नभनौँ, त्यस्ता प्रयत्न उनले जारी नै राखेका छन्। त्यो काम उनले गरे। त्यसपछि माधव नेपाललाई सिद्ध्याउन सकिन्छ कि, प्रचण्ड त प्रधानमन्त्री भइहाल्यो, त्यसपछि माधव नेपाललाई सिद्ध्याउन सकिन्छ कि भनेर ल माधव कमरेड तपाईँ राष्ट्रपति नै भन्नुहोस्, अब सक्यो, धेरै विवाद के गरौँ भनेर माधव नेपाललाई उचाल्न पुगे। तर माधव नेपालले कुरो बुझिहाले, अगुठले हाने कुकुर बिजुलीदेखि चम्किन्छ भने माधव नेपाल भोलिदेखि चम्किने हाले र माधव नेपाल त्यतातिर गएन। यसको मतलब के हो त भन्दाखेरि केपी ओली अझै पनि तपाईँको यो व्यवस्था ध्वस्त पार्न हिँडेको छ। त्यस कारणले गर्दाखेरि हामी पत्रकारहरू अझै सजग, अझै सशक्त, अझै सबल र अझै बलियो हुन जरुरी छ, जरुरी छ। र मैले एउटा कार्यक्रममा भनेको थिएँ, एमालेको केन्द्रीय कमिटीको बैठकमा सङ्घीयता विरोधी एजेन्डाहरू आए। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानमा सही गर्ने एमाले अहिले प्रतिपक्षमा छ र उसले सङ्घीयता नै काम लाग्दैन भन्ने खालको कुरो गर्यो। मैले भने अब अहिले सङ्घीयता काम लाग्दैन भनेर जाने हो भने देश अर्को विखण्डनको बाटोमा जान्छ। हिजो मात्रै केपी ओलीको भाषण सुने, कोशी प्रदेश नाम राखेर हामी बाहुनहरू त्यहाँ बस्न पायौँ, नभए त चाहिँ लिम्बूहरूले हामीलाई लगडिसक्थे भनेर उनले जातीय युद्धको घोषणा गर्न उनले मानिसहरू उकासिरहेका छन्। त्यो भएको हुनाले हामी यस्ता किसिमका घटना र विचारप्रति पनि गहन अध्ययन, अनुसन्धान र छलफलमा जुट्न जरुरी हुन्छ। र अब धेरै लामो के कुरा गरौँ, सङ्गठन निर्माण गर्न मैले भन्दा बढी जिल्ला तहमा बसेका तपाईँहरूले थाहा पाउनु भएको छ। किन म जिल्ला कमिटी बनाउन हिँड्ने मान्छे होइन, म।